नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष विनोद कुमार शर्मासँग विशेष संवाद गर्दैछौँ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
यति बेला नेपाल रेडक्रस सोसाइटी के गर्दैछ, कस्तो अवस्थामा छ?
विगत 7-8 वर्षदेखि नेपाल रेडक्रस एउटा सङ्क्रमण कालमा रहेको थियो। एउटा विधान बनाएर विधान बमोजिमको निर्वाचन गर्ने प्रक्रिया धेरै पटक सुरु पनि भयो। नेपाल सरकारले प्रयास पनि गर्यो, धेरैवटा तदर्थ समितिहरू पनि गठन भए, तर विधान पनि बन्न सकेन र निर्वाचनको प्रक्रियाहरू पनि सुरु हुन सकेन। त्यसले गर्दाखेरि यो सङ्क्रमणकाल नेपाल रेडक्रसमा लामै रह्यो। झन्डै 6-7 वर्ष सङ्क्रमणकाल रहिसकेपछि 82 श्रावण 9 गते मेरो अध्यक्षतामा एउटा तदर्थ समिति गठन भयो र त्यो तदर्थ समितिले एक महिनाभित्रै विधानको निर्माण गरेर प्रदेश स्तरमा छलफल गर्ने र विधान अधिवेशन गर्ने भनेर मिति तय गरेको थियो। 19 गते प्रदेशमा र 3 गते 2 गते केन्द्रको अधिवेशन गरेर विधान पारित गरेर निर्वाचन जाने प्रक्रियामा थियो। त्यही समयमा अदालतमा नालिस परेर सर्वोच्च अदालतले रोक्यो। 4 महिना त्यतिकै गयो। त्यही बेलामा जेनजी आन्दोलन पनि भयो, सर्वोच्च अदालतका सम्पूर्ण कुराहरू जले र बन्द भयो। पछि हामीलाई समय थप गर्दाखेरि विधान हामीले पारित गऱ्यौँ र विधान पारित गरिसकेपछि विधान बमोजिमका हामीले निर्वाचन आयोगहरू गठन गऱ्यौँ र त्यो निर्वाचनको प्रक्रियाहरू अहिले सुरु छ। अहिले पालिका स्तरमा 26 गतेबाट निर्वाचन सुरु भएको छ र क्रमशः जिल्ला, प्रदेश र केन्द्र यो तिनै तह, चारै तहमा यो हाम्रो निर्वाचनको प्रक्रियाहरू प्रारम्भ भइसकेको छ र अब निर्वाचन भएर यो सङ्क्रमणकाल चाहिँ अन्त हुने भन्ने हामीले चाहिँ आशा राखेका छौँ। यो निर्वाचन सम्पन्न भएपछि एउटा एक किसिमको प्रक्रियाको अन्त हुन्छ भन्ने म निवेदन गर्न चाहन्छु।
यसपालि जस्तो सङ्घीय संरचना अनुसारै अब के अरे विधान संशोधन भएको छ कि कस्तो छ, कसरी निर्वाचन हुँदैछ, अब कस्तो खालको बन्छ संरचना?
नेपालले स्वीकार गरेको संविधान सङ्घात्मक संविधान रहेको छ। त्यो संविधान सङ्घात्मक संविधानमा तीन तहको सरकार छ, स्थानीय तह सरकार छ, प्रदेश तह सरकार छ र केन्द्रीय तह सरकार छ, सङ्घीय सरकार छ। त्यस्तै हाम्रो पनि तीन तहकै सरकार हो। वस्तुतः तीन तहकै सरकार हो, स्थानीय तह, प्रदेश तह र सङ्घीय। तर अहिले हाम्रो चाहिँ विधानमा जिल्ला शाखाले अनुमोदन गर्नुपर्ने कारणले गर्दाखेरि जिल्ला शाखालाई पनि राख्नुपर्ने भनेर एउटा थप जिल्ला शाखाको पनि 4 तह चाहिँ थपिएछ। 4 तहको भयो, पालिका, जिल्ला, प्रदेश र सङ्घ। यो 4 तहमा निर्वाचन भएर केन्द्रीय कार्य समिति निर्माण हुन्छ। यसका प्रक्रियाहरू तोकिएका छन्। ती प्रक्रियाहरू अनुसार निर्वाचनको गतिविधिहरू अगाडि बढिसकेको अवस्था छ।
जस्तो यो बिचमा यति लामो 7-8 वर्षसम्म निर्वाचन हुन नसक्दाखेरि अलिकति परोपकारी कामहरू ओझेलमा परेको हुन् कि भन्ने मानिसहरूको गुनासो पनि छ। हजुरले कस्तो अनुभव गर्नुभयो?
यो सङ्घीय जस्तो छ, केन्द्रीय रेडक्रसले यो काम गर्दैन। हामीलाई हाम्रो बुझाइमा अलिकति फरक के छ भने हाम्रो सबै कार्यान्वयनहरू कसले गर्छ भन्दाखेरि जिल्लाले गर्छ। जिल्ला कार्य समितिहरू चाहिँ फङ्सनिङ थियो, कार्यरूपमा काम गरिरहेको थिए। त्यसले गर्दाखेरि यो हाम्रो रेडक्रसका गतिविधिहरू, रेडक्रसले गर्ने कामहरू, एम्बुलेन्स, रक्तसञ्चार, प्रकोपमा, विपदमा, यसमा चाहिँ हाम्रो प्रभावकारिता कम भएको थिएन। यो प्रभावकारिता जुन रूपमा थियो त्यही रूपमा हामीले चाहिँ गऱ्यौँ। यो अहिले भनौँ न, यो जेनजी आन्दोलनभन्दा अगाडि पनि र भिजिबल रेडक्रसले जो गरेको छ भिजिबल छ। भुइँचालो आयो, विपद आयो, बाढी आयो, सबमा हाम्रो स्वयंसेवकहरूले, हाम्रा शाखाका कार्यसमितिले र भोलिन्टियरहरूले, स्वयंसेवकहरूले काम गरेका छन्। त्यसमा चाहिँ केही नीतिगत रूपमा त प्रभाव परेको छ, केही हामीले फन्ड ल्याउने कुरोमा चाहिँ स्रोत जम्मा गर्ने कुरोमा प्रभाव परेको छ, तर अरू धेरै कुरामा हामीले चाहिँ यो जिम्मेवारीको कार्य चाहिँ गरिरहेको अवस्था चाहिँ छ।
जस्तो हजुरलाई यो लाग्दैन कि यो 7-8 वर्षसम्म निर्वाचन नहुनुमा कतै कतै दलीय हस्तक्षेप भएर पो अगाडि बढ्न सकिएन कि भन्ने तपाईँलाई त्यस्तो कुनै अनुभूत भएको छ कि छैन?
यो राम्रो प्रश्न गर्नुभयो तपाईँले। अहिलेको अवस्था जुन सृजना भएको छ त्यो अहिलेको अवस्थामा यो दलीय भन्नु सरकारी हस्तक्षेपले पनि धेरै ठुलो भूमिका गरेको छ। यो सरकारको हस्तक्षेपले पनि यो रेडक्रस चाहिँ थिलथिलो भएको छ। रेडक्रसलाई स्वतन्त्र रूपबाट काम गर्न दिने एउटा वातावरण चाहिँ पनि भएन र हाम्रो भोलिन्टियरहरूले, हाम्रो स्वयंसेवकहरूले पनि, हाम्रा चाहिँ रेडक्रस कर्मीहरूले पनि सरकारको हस्तक्षेपलाई निम्त्याए। यो दोहोरै कुरा यसमा चाहिँ छ। हामी आफै स्वतन्त्र छौँ, स्वाधीन छौँ, हामीले गर्न सक्छौँ भन्ने हामीसँग क्षमता र हामीसँग चाहिँ कानुन हुँदाहुँदै हामीले यो हस्तक्षेपको वातावरण चाहिँ सरकारलाई दियौँ। यसमा सरकार पनि दोषी छ र हाम्रा स्वयंसेवकहरू पनि दोषी म उत्तिकै देखेको छु।
अब चाहिँ रेडक्रसले पुनः जागरण पाउँछ अथवा नयाँ स्वरूप पाउँछ भन्ने कतिको आशावादी हुनुहुन्छ? किनकि विगतमा धेरैवटा निर्वाचन रोकिए।
यो हिजो पनि सरकारको हस्तक्षेपबाट धेरै अप्ठ्यारो परेको थियो र हाम्रा स्वयंसेवकहरूले पनि त्यो हस्तक्षेपको भूमिका निर्वाह गरेका थिए। अब अहिलेको अवस्थामा पनि मलाई लाग्छ यो खतरा समाप्त भइसकेको छैन। सरकारको एउटा दृष्टिकोण हुन्छ, रेडक्रसको स्वाधीनता चाहिँ अर्को छ। यो दुईटाको बिचको चाहिँ पाठ, यो दुईटा बिचमा हाम्रो चाहिँ के छ भन्दाखेरि विश्वासको चाहिँ सङ्कट छ। रेडक्रसले गरिरहेको गतिविधिहरू रेडक्रसले स्वतन्त्र रूपबाट गर्न पाउनुपर्छ भन्ने मान्यता एउटा हो र अर्को चाहिँ सरकार भनेको सर्व अधिकार सम्पन्न छ। यो चाहिँ हाम्रो इमिनेन्ट डोमेन हो, यो प्रमुख शक्ति हो र त्यो शक्तिको कुराहरू मान्नुपर्छ भन्ने चाहिँ सरकारको मनोविज्ञान हुन्छ। रेडक्रसले नेपालको संविधान मान्छ, नेपाल रेडक्रसले नेपालको कानुन मान्छ, नेपाल रेडक्रसले नियमहरू मान्दछ, तर सरकारको प्रत्यक्ष शासन चाहिँ स्वीकार गर्दैन, किनभने यो स्वाधीन छ, यसले स्वतन्त्र रूपबाट काम गर्न पाउनुपर्छ, पाउँछ। र यो हाम्रो सातवटा सिद्धान्त छ, त्यो सिद्धान्तमा चाहिँ स्वाधीनता र स्वतन्त्रता दुईटा, निष्पक्षता, यो मानवता, यी सब सातवटा जुन हाम्रो चाहिँ के छ भनेदेखि छ, त्यो रूपबाट चाहिँ यो इम्पेयर्ड हुन्छ। यो अहिले दुःख पाएको, रेडक्रसले दुःख पाएको पनि यही कारणले हो।
जस्तै यो लामो समयसम्म नेतृत्व नहुँदाखेरि अन्तर्राष्ट्रिय महासङ्घहरूले, अन्य जातीय निकायहरूले कस्तो खालको उनीहरूले चाहिँ नि तपाईँहरूलाई हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो? धेरै त फन्डिङहरू रोकिएको कुराहरू नै आएको थियो। कस्तो छ तपाईँहरूको अनुभव, के रह्यो 7-8 वर्षको बिचमा?
7-8 वर्ष अगाडिको त होइन, अहिले हामीले चाहिँ भोगिरहेको कुरा के हो भने यो इन्टिग्रिटी इस्यु भन्छ। यो चाहिँ के छ भन्दाखेरि आफूसँग भएको नैतिकताको प्रश्नहरू फेडरेसनले, महासङ्घले उठाएको छ नेपाल रेडक्रसको। अनि राजनीतिक संलग्नताको विषयहरू फेडरेसनले उठाएको छ। त्यसमा चाहिँ नेपाल रेडक्रसका 5जना हाम्रा चाहिँ स्वयंसेवकहरूलाई प्रतिबन्ध लगाएको अवस्था पनि छ। र दोस्रो अवस्था के हो भन्दाखेरि हाम्रो केन्द्रलाई, हाम्रो चाहिँ नेपाल रेडक्रसलाई अनुपालन तथा मध्यस्थ समिति, अन्तर्राष्ट्रिय महासङ्घको अनुपालन तथा मध्यस्थ समितिले सिफारिस गरेर हाम्रो रेडक्रसलाई किन न प्रतिबन्ध लगाउने भनेर उसले चाहिँ सिफारिस गरिरहेको अवस्था छ र फेडरेसनको गभर्निङ बोर्डले त्यसलाई होल्ड गरिरहेको अवस्था छ, जसले गर्दाखेरि अहिले हामीले सञ्चालन खर्च जुन फेडरेसनबाट प्राप्त हुन्थ्यो, हाम्रा चाहिँ विभिन्न प्रोजेक्टहरूबाट 5% यो म्यानेजमेन्ट खर्च, व्यवस्थापन खर्च नेपाल रेडक्रसले पाउँथ्यो, त्यो पनि बन्द छ। र उनीहरूले अरू कुराहरू पनि यो प्रोक्योरमेन्टदेखि लिएर खरिद प्रक्रियाहरू अरू सबै कुरो चाहिँ बन्द गरेको हुनाले अहिले नेपाल रेडक्रस आर्थिक रूपमा असाध्यै चाहिँ कमजोर अवस्थामा विद्यमान छ। आफ्ना कर्मचारीहरूलाई तलब समेत खुवाउन सक्ने अवस्था चाहिँ विद्यमान छैन। किनभने अब हामीले कर्मचारीहरूलाई तलब खुवाउनको लागि नेपाल रेडक्रसले विभिन्न विभिन्न शीर्षकहरूमा राखेको मुद्दती, यो विपद व्यवस्थापनको लागि अरू कार्यको लागि राखेको हाम्रो मुद्दती खाताहरू तोडेर तलब खुवाउनु पर्ने अवस्था विद्यमान भइरहेछ। त्यसैले यो सङ्क्रमणकालको 6-7 वर्षको सङ्क्रमणकालको जुन प्रभाव छ, त्यो प्रभाव मलाई लाग्छ निकै समयसम्म रहन सक्छ। त्यसलाई सम्बोधन गर्नको लागि सरकार र नेपाल रेडक्रस दुइटै जिम्मेदार हुनुपर्छ भन्ने मेरो
जस्तो अहिले त अब नयाँ 2/3 नजिकको एउटा ऊर्जाशील यङहरूको एउटा सरकार आएको छ, यो सरकारसँग चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ, कस्तो सहयोग पाउँदै हुनुहुन्छ?
सहयोग त अब हामीले सहयोग पाएकै छौँ भन्नु, किनभने हामी अहिलेसम्म बसिरहेका छौँ भनेपछि सहयोग पाएकै हो। र प्रमुख कुरा के भनेदेखि सरकार प्रमुख हो, सरकारले त्यो वातावरण दियो भने रेडक्रसले चाहिँ राम्रो काम गर्न सक्छ भन्ने मलाई विश्वास छ। तर यो वातावरण दिनुपर्ने कुरा हामी धेरै हदसम्म जिल्ला प्रशासन कार्यालयसँग सम्बन्धित छौँ, नेपाल सरकारको आइजोलरी, नेपाल सरकारको सहयोगी भूमिका हामी छौँ भनेपछि त्यो सहयोगी भूमिकालाई नेपाल सरकारले जति बढाउँछ हामी त्यति चाहिँ के छ भनेदेखि प्रभावकारी हुन्छौँ भन्ने मेरो मान्यता हो। हामीले चाहिँ रक्त सञ्चार चलाएका छौँ, एम्बुलेन्स चलाएका छौँ, विभिन्न सामुदायिक सेवाहरू सञ्चालन गरेका छौँ, त्यस्तै चाहिँ विपदमा हामीले काम गरिरहेका छौँ। विभिन्न क्षेत्रमा हाम्रो चाहिँ कामहरू चाहिँ नेपाल सरकारको समन्वयमा, नेपाल सरकारको सहयोगी भूमिकामा गरिरहेछौँ भने नेपाल सरकारले चाह्यो भने, नेपाल सरकारको त्यसको आकाङ्क्षा भयो भने नेपाल रेडक्रसको गतिविधिहरू राम्रो, प्रभावकारी र चाहिँ समाजमा एउटा चाहिँ के छ भन्दाखेरि प्रदर्शन योग्य चाहिँ अवस्था चाहिँ हुन्छ।
अब रेडक्रस दिवस पनि आउँदैछ, यो चाहिँ मनाउने तयारी कसरी गरिरहनु भएको छ, के के छन् कार्यक्रमहरू?
यो यसपालिको विश्व रेडक्रस दिवसमा महासङ्घले एउटा नारा दिया छ, मानवताको लागि एकबद्ध हौँ भन्ने। त्यही कुरामा हामी चाहिँ अगाडि बढिरहेछौँ। अहिले संसारमा धेरै ठाउँमा युद्ध छ, संसारमा धेरै ठाउँमा विपदमा मान्छे छन्, धेरै ठाउँमा द्वन्द्व छ। ती सबै ठाउँमा मानवताका सेवकहरू दिनरात काम गरिरहेका छन्। ती उप विभिन्न किसिमको चाहिँ आक्रमणहरू भइरहेछ, धेरै मानव सेवीहरूको हताहत पनि भएको छ। यो अवस्थामा हामी सबैको दायित्व के हो भने मानवताको सेवामा समर्पित त्यस्ता स्वयंसेवकहरू, त्यस्ता मानवताका कर्मीहरूको संरक्षण र उनीहरूले पाउने सहयोग सबै क्षेत्रबाट चाहिँ प्राप्त होस् भन्ने हाम्रो चाहिँ इच्छा छ, आकाङ्क्षा छ। र त्यही हामी सबैलाई चाहिँ यो विश्व रेडक्रसको दिवसको उपलक्ष्यमा हामी यो नारा मूर्त रूपमा कार्यान्वित होस् भन्ने हामी चाहन्छौँ।
यो रेडक्रस सोसाइटीको सबैभन्दा प्रभावकारी र धेरैको चासोको विषय भनेको एम्बुलेन्स जुन सेवा र रक्त सञ्चारको सेवा। तर मान्छेहरूले चाहिँ रक्त सञ्चार जहिले पनि अभाव भयो, जहिले पनि अभाव भयो मात्रै गुनासो गर्छन्। यो किन भइरहेछ अध्यक्षज्यू, हजुरले कसरी लिनुहुन्छ यसलाई?
यो अभाव भएको भन्ने कुरो पनि अलिकति के छ भन्दाखेरि कृत्रिम रूप जस्तो देखिन्छ मलाई। किनभने हाम्रो रेडक्रसमा तपाईँले हेर्नुभएको होला, हाम्रो धरहरामा, सुन्धारामा एउटा चाहिँ क्याम्प, पर्मानेन्ट क्याम्प त्यहाँ हुन्छ। सबै स्वयंसेवकहरूले त्यहाँ रगतदान गरिरहनु भएको छ। त्यो रगतहरू आएर सङ्कलन भइरहेछ। तपाईँले हेर्नुभयो भने, तपाईँले आँकडा लिनुभयो भने दिनमा नभए पनि 50 ठाउँमा यो रक्तको चाहिँ रक्तदान, रक्त कार्यक्रमहरू चलिरहेको हुन्छ, मान्छेले डोनेट गरिरहेको हुन्छ, दान दिइरहेको हुन्छ, त्यो भएर सङ्कलन हुन्छ। र मान्छेले के चाहन्छ भन्दाखेरि एउटा चाहिने ठाउँमा तिनवटा होल्ड गर्छ, एउटा चाहिने ठाउँमा तिनवटा चाहिँ उसले माग गर्छ। त्यसले गर्दाखेरि यो कृत्रिम माग जस्तो पनि लाग्छ हामीलाई। हामीले चाहिँ यो व्यवस्थापन त अहिलेसम्म गरिरहेछौँ, हाम्रा जिल्लाहरूमा छन्, हाम्रो उपशाखासम्ममा रक्त सञ्चारको छ। अब हामीले चाहिँ के छ भन्दाखेरि रक्त सञ्चारको जुन व्यवस्थापन हामीले गरेका छौँ त्यो अन्तर्राष्ट्रिय मापदण्डको होस् भन्ने हामीले चाहिँ व्यवस्थापन गर्न अगाडि बढिरहेछौँ। रगत दिने मात्रै होइन, सुरक्षित रगत दिने भन्ने किसिमबाट हामी गइरहेछौँ। त्यसैले यो रगतको त्यस्तो समस्या होला जस्तो छैन। अहिले नेपाल सरकारले आफ्ना अस्पतालहरूमा पनि रक्त सञ्चार केन्द्र चाहिँ खोलेर रक्तको चाहिँ ब्लड ब्याङ्क खोल्ने चाहिँ प्रयास गरिरहेको छ। त्यो पनि एउटा स्तुत्य प्रयास छ। हामी सबैको सहयोगबाट यो जुन समाजको आवश्यक कुराहरू छ त्यसलाई चाहिँ हामी पूर्ति गर्छौँ भन्ने मलाई विश्वास छ।
अब नियमित काम बाहेक, परोपकारी काम, मानवीय काम बाहेक रेडक्रस सोसाइटीको अबको योजना चाहिँ के छ, कस्तो छन्? कुनै नयाँ हामीले पाउँछौँ, सेवा पाउँछौँ, सुविधा पाउँछौँ अथवा जनताहरूले, नागरिकहरूले नयाँ के अनुभूत गर्न पाउँछन् रेडक्रस सोसाइटीबाट?
यो अहिले विश्व रेडक्रसकै दिवसको सम्बन्धमा म एउटा विषय भन्दछु। हामीले समाजको आवश्यकतालाई हेरेर हामीले आफ्ना कार्ययोजनाहरू बनाउँछौँ। हिजो विद्यालयहरूमा छात्र छात्राले पानी खान पाउँदैन थिए, हिजो हामीले चाहिँ पानीको व्यवस्थापन गऱ्यौँ। समुदायले पानी खान पाएको थिएन, हामीले पानीको विभिन्न डोनरहरूसँग, विभिन्न दातृ निकायहरूसँग हामीले चाहिँ सहयोग मागेर हामीले त्यो समुदायहरूमा पानी पुर्याउने प्रयास गऱ्यौँ। जहाँ विपद परेको थियो त्यो विपदको ठाउँबाट हटाएर सुरक्षित ठाउँमा हामीले बसोबासको बन्दोबस्त गरेका थियौँ। यो यसै हो भनेर हामीले यही गर्छौँ भन्ने कुरा भन्दा पनि समाजको आवश्यकतालाई सम्बोधन गर्नको लागि हामीले कार्ययोजना बनाउँछौँ र प्रत्येक वर्ष त्यो कार्ययोजना अनुसार त्यो कार्ययोजना स्वीकृत हुन्छ र त्यो अनुसार हामी चाहिँ अगाडि बढ्छौँ।
हस्, समयको लागि धन्यवाद।
नमस्कार।